सिकिस्त नानीलाई थप उपचारको लागि सिफारिस गर्ने। सिकिस्त बिरामी भएका नानीको राम्रो हेरचाह गर्न कहिलेकाहीँ उसलाई अझै राम्रो सुविधा सम्पन्न भएको ठाउँमा लैजान सिफारिस गर्नुपर्ने हुन सक्छ। यो भिडियोले सिफारिस गर्ने प्रक्रियाको महत्त्वपूर्ण पाटोहरू सिकाउनेछ। यो नानीको नालमा इन्फेक्सन भएको छ। उसलाई तुरुन्तै थप उपचारको लागि सिफारिस गर्नुपर्छ। सबैभन्दा पहिले नानीलाई किन सिफारिस गर्नुपर्छ, उसको परिवारलाई राम्ररी बुझाउनुहोस्। परिवारको मूल निर्णय गर्ने मान्छेको विश्वास जित्न एकदमै महत्त्वपूर्ण हुन्छ। धेरैजसो त्यो मान्छे लोग्ने अथवा सासू हुन्छन्। होसियारीका साथ नानीको अवस्था एकदमै नाजुक छ र अझै राम्रो सुविधा सम्पन्न ठाउँमा स्याहारको लागि लग्न पाइयो भने नानीको ज्यान जोगाउन सकिन्छ भन्ने कुरा राम्ररी बुझाइदिनुहोस्। धैर्य राखेर र संवेदनशील भएर उनीहरूको प्रश्नको जवाफ दिनुहोस्। आमा र नानीलाई एकैसाथ अनि परिवारका अरू सदस्यलाई पनि लैजान यातायातको व्यवस्था गर्नुहोस्। आफूले सिफारिस गरेको ठाउँमा खबर गरेर नानीको स्वास्थ्य अवस्था कस्तो छ र उनीहरू कहिले त्यहाँ पुग्छन् त्यो बताइदिनुहोस्। आमाले भर्खरै जन्म दिएको हो भने त्यो कुरा पनि भन्न नछुटाउनुहोस्। आपतकालीन सिफारिसहरू गर्नुपर्दा आइपर्ने अप्ठ्यारोको सामना गर्न छिमेकका सबै मिली उपायहरू बनाइसकेको हुनुपर्छ। यो समुदायका मानिसहरूले नियमित सम्भार गरेर राख्ने प्राइभेट गाडीवाला मान्छेसँग सम्बन्ध बनाएर राखेका छन्। साथै सबै गाउँलेहरू मिलेर आपसमा पैसा उठाएर विपदका बेला चलाउन आपतकालीन कोष पनि जम्मा गरेका छन्। नानीलाई अर्को ठाउँ लैजान तयारी गर्नको साथै उसलाई एन्टिबायोटिकको पहिलो मात्रा दिनुहोस्। नानीलाई लिएर जानुअघि उसलाई आमाको दुध अथवा आमाको दुधलाई कपले अथवा खुवाउने नलीको सहायताले नानीलाई दुध खुवाउन प्रोत्साहन दिनुहोस्। आमाको छातीसँगै नानीको छाती टाँसेर राखे नानी बाटोभरि न्यानो रहन्छ। सिफारिस नोट लेखिदिनुहोस्। तपाईले नानीलाई जाँच्दा भेटेका कुरा, किन नानीलाई सिफारिस गर्दै हुनुहुन्छ र नानीलाई अहिलेसम्म के कस्तो औषधि उपचार र स्याहार दिनुभयो सबै लेख्नुहोस्। उनीहरूले सोधेको कुरा तपाईले राम्रो तरिकाले भनिदिनुहोस्। प्रसुतिको बेलाको अथवा भर्खरै जन्मदाको बेलाको कुनै टिपोट अथवा रेकर्ड छ भने त्यो पनि सामेल गर्नुहोस्। गाडीमा जाँदा बाटोभरि नानीलाई न्यानो राखेर बेला बेलामा खुवाइरहनु र सुरक्षित तरिकाले राखेर लानुहोस् भनेर आमालाई सुझाव दिनुहोस्। कैयौं कारणले गर्दा अझै राम्रो सुविधा सम्पन्न भएको ठाउँमा सिफारिस गरेर पठाउन नमिल्ने पनि हुन सक्छ। जस्तै आफू भएको ठाउँ दुर्गम हुन सक्छ, यातायात नपाइन सक्छ, पैसा पनि नहुन सक्छ अनि अर्को ठाउँमाथि परिवारको विश्वास नहुन सक्छ। सिफारिस गर्न नसकिने अवस्था आए आफूसँग भएको स्रोत साधनले दिन सकिने सबैभन्दा राम्रो उपचार दिनुहोस्, तर त्यो उपचार अर्को ठाउँ जति राम्रो हुन सक्दैन। आमा र नानीलाई आफ्नै क्लिनिकमा राख्नुहोस्। परिवारलाई टेवा दिइराख्नुहोस्। एन्टिबायोटिक र अन्य उपचार चालु राख्नुहोस्। आमाको दुध 3-3 घण्टामा नानीलाई खुवाइराख्नुहोस् र आमाको छातीसँग नानीको छाती टाँसेर राख्नुहोस्। नानीको बिमारी निको भएपछि, नानीले राम्ररी खान थालेपछि, तौल बढ्न थालेपछि र तापक्रम स्थिर भएपछि र परिवारले घरमा आफै नानीको हेरचाह गर्न सक्ने भएपछि मात्रै डिस्चार्ज गर्नुहोस्। सम्झनुहोस्, नानीलाई किन थप उपचारको लागि सिफारिस गर्नुपर्छ राम्ररी बुझाउनुहोस्। यातायात र उपचार खर्च जस्ता सिफारिसका लागि जरुरी कुराको सामुदायिक स्तरमा राम्रो व्यवस्था गर्नुहोस्। औषधिको पहिलो मात्रा दिनुहोस् र यात्राको क्रममा नानीलाई न्यानो राखेर नियमित रूपमा खुवाउनुहोस्।